नमस्ते, तपाईँहरू ठिकै हुनुहुन्छ होला। म पनि तपाईँहरूको माया सपोर्ट पाएर एकदम ह्याप्पी ह्याप्पी छु है। र आज चाहिँ म फेरि ड्युटीबाट फर्किँदै गर्दा हजुरहरूलाई सम्झिँदै, हिजो पनि मैले भिडियो बनाउनु पाइनँ है। हिजो पनि मेरो ट्रेनिङ मिटिङ थियो है। मिटिङको किन बनाइरहनु आ भनेर चाहिँ बनाइनँ है, किनभने कति कुरो अब हुन्छ नि त अब आफ्नो डिपार्टको होइन। अन्त त्यो गरिनँ किन भन्दा अब त्यो आफ्नो ड्युटी है गर्दा त आफ्नो यो युट्युबको काम त मैले गर्नु भएन। त्यसले गर्दा चाहिँ त्यो चाहिँ मैले देखाउन सकिनँ है। हिजो चाहिँ म अफिस गएको थिएँ र मैले उयो भिडियो बनाइनँ है। अब साथीहरूले त भन्दै थियो बनाउनु नि बनाउनु नि भन्दै थियो, तर मैले बनाइनँ। अब मिटिङहरू कतिवटा अफिसियली कामहरूको चाहिँ म त्यस्तोहरू बनाउँदिनँ है। र कतिवटा चाहिँ अब यस्तै देखाउनु मनपर्नेहरू चाहिँ म देखाइ पनि हाल्छु है। र पनि केही छैन, अब मैले आज हजुरहरूलाई सम्झिँदै यो सानो भिडियो बनाइरहेको छु। स्किप नगरिदिने हेरिदिनु होला, नयाँहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्दै हेर्नुहोस् ल, सुन्नुहोस् ल, म बात मार्दै हिँड्छु है ल। के भन्दाखेरि चाहिँ म चाहिँ अब तपाईँहरूलाई थाहै छ है, म अब आफ्नो ड्युटीबाट जाँदैछु घरतर्फ है। र आज चाहिँ वेदर यस्तै छ, साह्रै घाम छैन। मेरो चस्माबाट पनि तपाईँहरूले चाल पाइराख्नु भएको छ है। अन्त घाम छैन, तर यति हो पानी चाहिँ परेको छैन है। मेन चाहिँ पानी परेको छैन। पानी नपर्दा चाहिँ भिडियो बनाउनु पनि सजिलै हुन्छ, हिँड्नु ओर्नु पनि सजिलो हुन्छ है। अन्त पानी एकोहोरी पर्दा त अब हिँड्नु पनि अप्ठ्यारो हुन्छ नि त। अन्त त्यसले गर्दाखेरि चाहिँ मैले पानी नपर्दा चाहिँ अलिकति तपाईँहरूलाई सम्झेर है भिडियो बनाइरहेको छु। कतिजनाले चाहिँ मेरो भिडियो इन्तजार गर्नु हुँदो रहेछ नि त। अन्त मलाई भेटेर भन्नुहुन्छ कि के हो अहिले त भिडियो बनाउँदैन के हो भन्नुहुन्छ है। तर युट्युबमा हेर्नु हुँदैन रहेछ, फेसबुकमा हेर्नु हुँदो रहेछ है। मैले फेसबुकमा पहिला पहिला हाल्थेँ, अहिले चाहिँ मैले फेसबुकमा हालेको छुइनँ है। हुन चाहिँ धेरै जस्तो फेसबुकै हेर्ने हुन्छ, तर हाल्नु नि भन्छ, म हालेको चाहिँ छुइनँ है। अन्त त्यसले गर्दाखेरि अब मेरो युट्युबमा नै हुन्छ, मैले भिडियो युट्युबमा नै हाल्ने गरेको छु है। अन्त अब मलाई फेरि घरिघरि मैले फेसबुक पनि हेर्नु बिर्सिँदो रहेछु है। अन्त कतिजनाले मेरो फेसबुकमा थियो नि मेरो भिडियो हेऱ्यौ भन्छ कि, ला भन्छु, अन्त अत्तालिँदै हेरिदिन्छु। त्यति बेला अरू अरू साथीहरूको पनि हेरिदिन्छु है, राम्रो लाग्छ। म पनि घरिघरि त हाल्छु, किनभने एकदमै नहाल्ने भन्ने त होइन है। अन्त त्यस्तै हो। अन्त अब जङ्गलको बाटो है, तपाईँहरूलाई थाहै छ म जाने बाटो, र म जाँदैछु। अन्तखेरि यसो अब तपाईँहरूसँग बात मार्दै है, बाटो काटेको पनि थाहा पाउँदैन भिडियो बनाउँदै हिँड्दा है। तर मैले क्यामेरामा हेरिरहनु चाहिँ मिल्दैन, बाटो पनि हेर्नुपर्छ भनेर लडी गयो भने त तपाईँहरूको साथीले हेलो भन्नु कसलाई भन्ने है, र साथीभाइहरूले बुझिदिनुहुन्छ है। र अब मैले यसरी भिडियो बनाउँदै हिँड्दाखेरि चाहिँ बाटो काटेको पनि थाहा पाउँदैन नि त। अन्त म चाहिँ जाँदा र आउँदा नै गर्ने गर्छु है, बातहरू गर्नु मनपर्छ र बात मार्दै हिँड्छु है। अन्त अब यसरी एक्लै है, जहिले पनि म धेरै जस्तो एक्लै नै हिँड्छु है। अब यस्तो हुन्छ, ड्युटीमा पनि मेरो जो मसँग काम गर्नुहुन्छ है बुहारी, उहाँको घर चाहिँ त्यही सेन्टरकै छेउमा छ, अलिकति माथि छ। ऊ उकालो जान्छ, म ओह्रालो तेर्सो आउँछु है। र हिँड्दाखेरि चाहिँ यो अब 10-15 मिनटको बाटो है, 10-15 मिनटको बाटो हुन्छ र भिडियो पनि 10 मिनटकैहरू हुन्छ है। तपाईँले हेर्नुहोला है, 10 मिनट बेसी भनेको त, बेसी भनेको यसो अब कोही बेला म निस्किँदै को कसको घर घरमा है निस्किनु पनि पर्छ, अब कोही बेला के के भन्नु पनि पर्छ, हामीले अवेरनेसहरू गराउनुपर्छ। अन्त अर्को कुरो के भन्दाखेरि चाहिँ अहिले चाहिँ गभर्मेन्टले चाहिँ नि अब एकदमै टिनेजमा जो जो चाहिँ एकदमै टिनेजमा बिहा गर्छ नि, त्यो टिनेजमा बिहा गर्नेहरूको चाहिँ केटापट्टि चाहिँ पुरै अब कानुनले चाहिँ केटा न केटी है दुईजनालाई कानुनले चाहिँ नछोड्ने रहेछ है। अब 10 वर्ष जेल अरे केटालाई चाहिँ है, जिन्दगी नै उसको डुब्छ। र 18 ए 20 21 वर्ष केटा पुगेकै हुनुपर्छ है, र केटी पनि 18 नाघेकै हुनुपर्छ। यदि त्यस्तो भयो भने 18 नपुगिकन केटी 21 वर्ष नपुगिकन केटा बिहा भयो भने चाहिँ उनीहरूलाई चाहिँ कानुनले चाहिँ नछोड्ने रहेछ है। 10 वर्ष जेल अरे, उसको आमा बाउलाई टेन्सन है, अन्त जिन्दगी पनि खत्तम है। अन्त त्यसले गर्दा चाहिँ तपाईँहरूले यो एउटा अवेरनेस भिडियो नै मैले एउटा बनाएको हो है। र तपाईँहरूले जतिजनाले पनि हेर्नुहुन्छ है, अब यो नेपालतिर चाहिँ यो लागू छ छैन मलाई थाहा छैन है। यो चाहिँ इन्डियामा चाहिँ अब लागू भएछ है, एकदमै। हुन त कहिलेदेखि भएको हो यो, एकदमै यो जो चाहिँ एकदमै टिनेज है मै बिहा गर्छ, जो चाहिँ अब 21 वर्ष नपुगिकन केटाले है बिहा गर्छ, त्यो केटाको पनि जिन्दगी बर्बाद हुन्छ होइन। अब 10 वर्ष जेल पुग्दाखेरि अब कस्तो हुन्छ, त्यो चाहिँ खबर चाहिँ पुगेछ भने चाहिँ उनीहरूको चाहिँ जेल हुने है, केटीलाई पनि केटालाई पनि, अन्त आमा बाउलाई पनि। र तपाईँहरूको आफ्नो छोराछोरी गाउँको वरिपरिको नानीहरूलाई भनिदिनु होला है कि अब केटा चाहिँ 21 वर्ष नागेको हुनुपर्छ, केटी चाहिँ 18 वर्ष नागेको हुनुपर्छ है। किन भन्दा अब सानो सानो एजमै बिहा भयो भने उनीहरूलाई कति कुरोको पनि ज्ञान हुँदैन। अब बिहा गरेपछि स्वाभाविक हो, नानी हुन्छै हुन्छ होइन, नानी हुन्छै हुन्छ। र त्यो नानी हुनुको लागि पनि त्यो 18 वर्ष पनि नपुगेको के छोरी चेली है लाई चाहिँ अब परिपक्व हुँदैन नि त, कतिवटा कुरोमा उनीहरूको अब उयसमा पनि हुँदैन है। र त्यसमा चाहिँ अब आफ्नो ज्यान पनि जानु सक्छ है। र सरकारले चाहिँ यो चाहिँ एकदमै बन्द गरेको छ। यो कुरोलाई चाहिँ तपाईँहरूले ध्यानमा दिएर तपाईँहरूले चाहिँ गाउँ गाउँमा है, घर घरमा अब आफ्नै छोराछोरी भयो, आफ्नै इष्टमित्रको पनि कसैको पनि 10 वर्ष जेल है, र आमा बाउलाई पनि यस्तो नलागोस् कसैलाई पनि भनेर चाहिँ एउटा सेवा है, एउटा एकदमै सेवा सम्झेर तपाईँहरूले हल्ला गरिदिने, भनिदिने है। हुन त सबलाई थाहै छ होला, कतिलाई थाहा नहुनेलाई चाहिँ भनिदिनु होला है। अब केटाकेटीले पनि यो सायद भिडियो हेर्नुभयो भने है, तपाईँहरूले यो भिडियो हेर्नुभयो भने चाहिँ तपाईँहरूलाई पनि ज्ञान हुनेछ। र एकदमै यो सानो सानो एजमा बिहा नगरिदिनु होला। आमा बाउको पनि इज्जत है, आफ्नो पनि 10 वर्ष जिन्दगी जान्छ, केटाको झन् जिन्दगी नै जान्छ। अब केही बिचराले न क्या बाहिर देश जानु पाउँछ, न काम गर्नु पाउँछ है, केही गर्नु पनि पाउँदैन। र चाहिँ तपाईँहरूले चाहिँ के अरे, यो चाहिँ एकदमै तपाईँहरूले चाहिँ यो एउटा जानकारी है मैले दिएको हो। र तपाईँहरूलाई चाहिँ यो जानकारी चाहिँ जति सक्दो चाहिँ तपाईँहरूले सेयर गरिदिनुहोस् है, सेयर गरिदिनुहोस्, गाउँ गाउँमा पनि भनिदिनुहोस् है। अब 10 वर्षसम्म आफ्नो छोरा, आफ्नो गाउँको नानीहरू जेलतिर पसेको त हामीलाई पनि मन पर्दैन नि त। अन्त अब त्यो आमा बाउलाई पनि कति टेन्सन, आमा बाउ पनि जेल हुन्छ होइन। र गाउँघरलाई पनि अलिकति अप्ठ्यारै पर्छ। र चाहिँ तपाईँहरूलाई मैले एउटा जानकारी दिएको। र जहाँ पनि त्यस्तो अब नानीहरूलाई बिहा गरेको छ भने पनि, बरुभन्दा बिहा गर्नु चाह्यो भने पनि 18 नपुगिन्जेल चाहिँ नगर्नु है। र 18 नाघेर मात्रै, केटा पनि 21 वर्ष नाघेर मात्रै, 20 नाघेर मात्रै भन्ने एउटा है, तपाईँहरूको गाउँ गाउँमा मिटिङहरू हुँदा कुरा गर्नुभयो भने गाउँमा अशान्ति हुँदैन। कसैको छोरालाई जेल लगेर जाँदाखेरि त्यो गाउँलाई नै अशान्ति हुन्छ है। मलाई चाहिँ हुन्छ, अब तपाईँहरूलाई कस्तो हुन्छ, हुन्छ होला सबैलाई होइन। र त्यस्तो चाहिँ अब मैले है तपाईँहरूलाई एउटा यो जानकारी दिएको र एउटा के भन्छ त्यसलाई, तपाईँलाई रिक्वेस्ट पनि छ, यो चाहिँ सेयर गरेर होइन, यो कुरालाई चाहिँ फैलाइदिने। किन भन्दाखेरि यो चाहिँ सरकारबाट नै एउटा हामीलाई पनि एउटा, हामी एउटा आइसिडिएसमा है, आँगनबाडीमा काम गर्नेहरूलाई हामीलाई यो एउटा जानकारी हामीले पाएको है, हामीले हाम्रो अफिसतिरबाट र हामीलाई पनि यो जानकारीहरू दिएकोले गर्दाखेरि, एनजिओहरूले पनि हामीलाई भनेकोले गर्दाखेरि चाहिँ तपाईँहरूलाई यो जानकारी दिँदैछु है। र तपाईँहरूले पनि यो कुरोलाई फैलाइदिनु होला, जसमा कि अब नानीहरू चाहिँ सानसानो एजमा चाहिँ बिहा नगरोस् है भन्नु चाहन्छु। किन भन्दा उनीहरूको जिन्दगी चाहिँ बर्बाद नहोस् है। यो खबरहरू पुगेर होइन, अब डिपार्टमेन्टतिर पुगेपछि चाहिँ उनीहरूलाई जेलसम्म हुन्छ है। त्यसले गर्दाखेरि चाहिँ आमा बाउलाई पनि लाग्छ है, त्यो चाहिँ नहोस्, गाउँमा कसैको घरमा अशान्ति नहोस्। किनभने एउटा धर्म नै सोच्नुपर्छ होइन, धर्म मनले गऱ्यौँ भने जे पनि काम होइन, भगवान्ले पनि साथ दिन्छ र सबलाई साथ दियोस् भन्दै है। हेर्नु न, म पनि अब गाउँहरू आइपुगेँ है। हेर्नुहोस् है, घरहरू देख्न थाल्नु हुँदै होला, गाउँहरू आइपुगेँ है, गाउँ आउँदैछु। त्यति लामो त छैन होइन, मैले अहिले यसो मिनट हेरेको, म त्यहाँबाट हिँड्दाखेरि 9 मिनट लागेछ है। 10 मिनट त बनाउँ न, किन भन्दा मलाई पनि त वाच टाइमको जरुरत पर्छ। हेर्नु, कुकुर मलाई सुँघ्दैछ है यो कुकुरले, यो कहाँको होला भनेको होला नि त हो। अन्तखेरि यस्तो हुन्छ। अन्त कुकुरहरूसँग चाहिँ मेन चाहिँ फेरि डराउनु हुँदैन अरे हौ, डराएको अलग्गै चल्पाउँछ अरे कि, अन्त त्यसै भुक्छ अरे है। अन्त नडराइ हिँड्नु अरे भन्दो रहेछ नि त। अन्त त्यस्तै हो।
अन्त यहाँ यी घरहरू आइपुग्यो हो, अब गाउँको गाउँ गाउँ घरहरू आइपुग्यो। र चाहिँ म चाहिँ अब र पनि अब जाँदैछु है। यहाँ चाहिँ गीत लाग्दै रहेछ बुहारीहरूको घरमा। अब फेरि गीतहरू लाग्यो ओऱ्यो भने मेरो कपिराइट लाग्छ नि त, अन्त म बेसी बस्नु सक्दिनँ है। र यसरी जाँदैछु। अन्त मेरो दिदीको घरमा पुगेर चाहिँ म इन्ड गर्छु है। मेरो दिदीको घरमा एकछिन निस्किन्छु, मेरो ड्युटी जाने रोडमै छ है दिदीको घर। र म अलिकति अब त्यहाँसम्म पुगेर चाहिँ इन्ड गर्छु है। 10 मिनट त भयो, अब भयो भनौँ न, हुन्छ त्यहाँसम्म होइन। अन्त त्यसले गर्दाखेरि 10 मिनटको भिडियोलाई चाहिँ स्किप नगरिकन है, यो सानो सानो उमेरमै बिहा नगर्नु पर्ने रहेछ। किन भन्दा भन्ने कुरोमा चाहिँ तपाईँहरूलाई यो जानकारी दिएको। र गाउँ गाउँमा है, जग्गा जग्गामा सबमा यो चाहिँ फिन्जाइदिनु होला है यो कुरालाई चाहिँ। किन भन्दा अब सरकारबाट यो एउटा कानुनले है पास गरेको कुरोलाई चाहिँ नकार्नु सक्दैन कसैले पनि है। त्यसले गर्दाखेरि चाहिँ अब तपाईँहरूलाई पनि मैले भिडियो माध्यमद्वारा भनेको है। र घर घरमा कुरा राख्नु होला, नानीहरूसँग पनि कुरा राख्नु होला है यो विषयमा चाहिँ। किन भन्दाखेरि कसैलाई पनि घरमा अशान्ति नहोस्, गाउँमा अशान्ति नहोस् होइन। एउटा नानीले त्यसो गर्दा अब त्यो गाउँबाट पुलिस आएर है जेल लाँदाखेरि, आमा बाउलाई लाँदाखेरि कतिको अशान्ति हुन्छ है। त्यो चाहिँ नहोस् भन्नु चाहन्छु। र सबैको जिन्दगी राम्रो होस् है, राम्रो नै बनेर जाओस् भन्नु चाहन्छु है। र चाहिँ अब मेरो दिदीको घर पनि आइपुग्यो है। र म चाहिँ अब त्यहाँ गएर चिया सिया खाएर घर जान्छु है। र यहाँसम्म तपाईँहरूले मिठो गरेर सुनिदिनु भएकोमा है, र तपाईँहरूले यो कुरोलाई फलो गरिदिएर एउटा भगवान्सँग एउटा डर राखेर है, भगवान्को एउटा त तपाईँहरूले भक्त, आज गणेश चतुर्थी पनि हो, गणेश चतुर्थीको दिनै मैले चाहिँ कसैको घरमा अशान्ति नहोस्, भगवान्ले रक्षा गरोस् भनेर नै यो चाहिँ मैले एउटा जानकारी हामीलाई दिनुभएको थियो अफिसबाट। र मैले यो जानकारी चाहिँ भिडियो माध्यम दिएको हो है। घर घर गएर हामीले कति कुरालाई त भन्यौँ, तर अब सबैकोबाट हुँदैन है। र मेरो दिदीको घर पनि आइपुगेर म तेर्सो जाँदैछु है। र यति भन्दै अब फेरि पछि कतिवटा भिडियोहरू, राम्रो राम्रो भिडियो, जानकारीमूलक सहित राम्रो राम्रो जग्गाहरू देखाउने छु है। म राम्रो राम्रो जग्गाहरू जाँदाखेरि त बिर्सिहाल्दछु भिडियो बनाउनु, यति एक्साइटेड भइहाल्छु है। त्यसले गर्दा चाहिँ मैले यहाँनिर भिडियो इन्ड गर्नुपर्ने हुनेछ, किनभने यहाँ फुल रहेछ है। यस्तो भन्दै तपाईँहरूले अन्त्यसम्म हेरिदिएर है, मलाई मिठो मिठो कमेन्ट छोडिदिनु भएकोमा र तपाईँहरूले माया गरेकोमा मेरोबाट पनि तपाईँलाई धेरै धेरै सपोर्ट छ र माया पनि छ भन्दै अन्त हृदयबाट धन्यवाद दिँदै है, नेक्स्ट भिडियो लिएर आउने नै छु। Bye bye.